गाडी एकचोटि फेरि घुमेर आइसक्यो, तर गाडी राख्ने ठाउँ अझै छैन। हाम्रो गाडी 3 चोटि घुमिसक्यो आज। ल हामी यहाँ खेतमा आइपुग्यो, ट्याक्क घरमा आइपुगेँ म चाहिँ चापर सापर लिएर। यहाँ भाइहरू आउनु रहेछ मलाई भेट्न भनेर बाह्र पत्थरबाट। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ गाडी यहीँ आउँछ भनेर कुरेर बसेछ, दुध यहाँ लिएर गाडी आउँछ होला एकछिनमा भनेर। 7 बजेर 10 मिनट गइसक्यो अहिले बिहानको। यता गाडी अलिक ढिलो जान्छ, उहाँ रन्जा मात्रै पुऱ्याउने हो, सोसाइटीमा जान्न, सोसाइटीमा जाने भने बिहानै जानुपर्छ। मेरो पोली पनि म आफैले आफैले सुनेको छैन, त्यस्तो भएछ, सर्दी लाएर रुवा लाएर पुरा डुम्म कानसान डुम्म भइरहेछ। म पनि सिलौङतिर जाने अब एकछिनमा चापट लिन। रूपाहरू बिहानै उम्लकोटतिर गइसकेँ पिनास फुकाउन भन्दै। सबैलाई सर्दी रुवा, सबैलाई ज्वरो आएर, मलाई पनि रातभरि ज्वरो आएछ। काम भएपछि ज्वरो आयो भनेर भएन, म आफैले आफैले सुनेको छैन यो बोलेको, त्यति ऊ भएछ, डुम्म भएछ कान पनि। अब नास्ता गरेर हिँडेको एकछिनमा गाडी पनि आइपुग्छ होला एकछिनमा। अ गर्नु लाने हो, यहाँ निकाल न, अहिले आउँछ नि गाडी। दिन चाहिँ दुध बोक्न परेन, भिनाजु आउनु दुध लिनलाई। अहिले चाहिँ म पनि सिलौङतिर जाने भनेर बाटोसम्म निक्लिन थालेको। यस्तै नै एक एक दिन सबैजना गाडी लिँदै आइदियो गऱ्यो भने त मलाई पनि सजिलो हुन्छ कि, नत्र भारमा पनि निकालिन्छ, त्यस्तो भए ननिकाल्ने नसकिन्छ त होइन। एक दिन एक दिन यस्तै यस्तै सबैजना आयो, एक हप्तासम्म एक हप्तापछि चाहिँ गाडी दिन्छ अरे मालिकले भन्ने कुरो हो के अरे। म चाहिँ यहाँ मौतरसम्म आइपुगेँ। अब गाडी यहाँ कुरेर बस्छु, बुलो पिकअप आउँछ अनि पिकअपमा जाने भनेर। अब पिकअप पनि आइपुग्यो। हामी चाहिँ अब हिँडेको बजारतिर। अहिले ट्याक्क 9 बज्यो भन्दा नि भयो, ढिलो भयो, 9 बज्यो, 9 बजे 10 बजे पुगिन्छ बजारतिर। जति माथि आयो त्यति चिसो बढ्दै गएछ। सर्दी लाएर झन् बोल्न नि सकेको छैन आफू चाहिँ, रातभरि ठन्डा लाएर झन् बच्चा लिएर आएको छ, सानो बाबु छ, ड्राइभर, छोरा ड्राइभर। केटाकेटीलाई कति रङ्ग हुँदो होला गाडीको, बिहानै उठेर आएछ बिचरा। नेखाली नेखाली गाडी खानामा आउँदाखेरि आधा घन्टा लाग्यो। जय दुर्गा माता। ल बिहान बिहान गाडी सामान लिएर आइपुगेछ, पुरा लाइन छ गाडीको, गाडी राख्ने ठाउँ पो छ कि छैन। कति सामान आउँछ सिलौङमा मात्रै बिहानमा। त्यहाँदेखि जिपमा आइपुग्यो हामी, गाडी राख्ने ठाउँ छ कि छैन यहाँ, पुरा पेक पेक छ कि बिहान बिहान। गाडी राख्ने ठाउँै भएन, फेरि एक राउन्ड घुमेर आउनु पर्ने भयो। अब एक राउन्ड घुमेर आउँदाखेरि जग्गा निकाल्छ पार्किङले, बल्ल गाडी राख्ने गाह्रो छ पार्किङको बिहान बिहान। यत्रो यत्रो ट्रक आउँछ यत्रो ठुल्ठुला, झ्याउ छ, झमेला छ झमेला। गाडी एकचोटि फेरि घुमेर आइसक्यो, तर गाडी राख्ने ठाउँ अझै छैन। अब कहाँ राख्ने अझै गाडी? गाडी आइसक्यो फेरि उति ट्रकको पछाडि छ, गाडी राख्ने ठाउँै छैन यहाँ अझै। ए सिलौङमा आयो गाडी राख्ने ठाउँ। हाम्रो गाडी 3 चोटि घुमिसक्यो आज। उतो गाडी हो, अघि फेरि अहिले फेरि घुम्न पऱ्यो एकचोटि, फेरि पाइएन जग्गा। ए प्रभु, गाडी राख्ने ठाउँै छैन। जग्गा यहाँ पाइयो एकछिनलाई, यो गाडी राखेको छ एकैछिन, यसलाई निकालेर अनि बल्ल पिकअप राख्ने यहाँ, नत्र फेरि अर्को घुसिदिइहाल्छ नि यो गाडी नराख्ने भने। पार्किङवालाले आइडिया दिएर यहाँ गाडी राखेर गर्छन्। 2 मिनट गाडी राखेको खर्च माग्छ यहाँ, अचम्म छ। गाडी आइसक्यो हाम्रो, रुमबाट नै निक्लो। ल बल्ल गाडी राख्ने ठाउँ त पाइयो, चप्रा हालिदिइहाल्ने हो, अहिले फेरि निक्लेर भागिहाल भन्छन् यहाँ। ल यहाँ खुल्लैमा पार्किङवालाले मद्दत गरेर धन्न पाइयो, कहाँ एक्लै भयो त मलाई त गाह्रो थियो आज। हाम्रो गाडीमा बल्ल दाना हाल्न सुरु भयो, दुईवटा बोरा ल्याएर बल्ल हालेँ। त्यही पनि यहाँ बोकेको अझै 5 रुपियाँ, एउटा बोराको 5 रुपियाँ धेरै हेरेँ, उहाँ अगाडि पाइदिन्थ्यो पार्किङ ठिक हुन्थ्यो, यहाँ टाढा भयो नि त अलिकति, यहाँ 5 रुपियाँ धेरै हेरेँ। अब पस्न पऱ्यो बजारतिर एकछिन, एकैछिन धेरै पनि होइन, अनि हिँडिहाल्ने हो फेरि। अन्धकारै छ बजारभित्र त, के लिने अरे बजारमा भुलेँ त मैले त, दबाई साँच्चै। चापट हालेर भ्याइयो। अब चाहिँ हिँडेको घरतिर, बल्ल बल्ल 3-4 जातको चापट हालियो दुःख सुख गरेर। अब चाहिँ हिँडेको घरतिर। कोही सर्ती सिलाएको पनि हाल्दैछ। हँ तँलाई बिहा आउने बिहा हौ साप सोधा त या बिहा हौ। बजारबाट हिँड्यो हामी, बजारलाई बाई बाई भनेर ट्याक्कै 11 बज्यो बजारबाट हिँड्दाखेरि। अगाडि नै हेर्न पर्छ भने कहाँ ठोक्यो भने गाह्रो हुन्छ फेरि। लाइलुममा आइपुग्यो, अब चिया खाएर जाने यहाँबाट एक एक कप बच्चुले पनि खान्छ होला, भोक होला बिहान यत्तिकै हिँडेछ। ल हामी यहाँ खेतमा आइपुग्यो। कति बज्यो टाइम पनि भयो होला, 1 बज्न थाल्यो होला टाइम पनि। खेतमा आइपुग्यो। मेरो कानले पनि सुनेको छैन, म आफै बोलेको आफै सुनेको छैन बिहानबाट आज। बाख्रा रहेछन् टन्नै, कालै काला।
ट्याक्क घरमा आइपुगेँ मैले चापर सापर लिएर। यहाँ भाइहरू आउनु रहेछ मलाई भेट्न भनेर बाह्र पत्थरबाट।
नमस्ते।
बाह्र पत्थर के कुन ठाउँ भन्नु अरे, मौबाबाट आउनु रहेछ भेट्नलाई।
पारापत्थर मौबा।
धेरै धेरै खुसी लाग्यो हजुरहरू भेट्न आएर।
हजुर
यस्तै नि मान्छेहरू बेला मौका आइराख्ने नि त हामीलाई पनि राम्रो लाग्छ क्या, कहिले कहिले भेट्न आउँदा यताउता गर्दा रमाइलो पनि लाग्छ।
हजुर
म त हेर्नु चापट बोक्न पऱ्यो पहिला, अनि फेरि भेटेर कुराकानी गरौँला है।
हो ल
पहिला चापट लिएर आएको छु, चापट बोक्न पऱ्यो, अनि फेरि एकछिन बसौँला। बस्दै गर्नु एकछिन है।
ल ल।
ल सघाउन आएको ल त गुवाहाट जाउँ ल। चापट बोक्न भनेको गर्नु आइपुगेँ, माथि देखेर बोलाएको नि होइन, आज त देखेर आएछन्। यत्रजनाले बोकी भइन्छ, बटुले पनि सघायो, गर्नु आए बाबा म चारजनाले बोक्ने नि एकैछिन भइन्छ। सब्सक्राइबरहरू आउनु के खानुहुन्छ भनेको अमला अरे।
अमला त फल्यो नि अस्ति,
अमला त हाम्रो यहाँ रोपेर राखेको छ एउटा बुटै, दुईचोटि अमला बुढा चढ्यो, आज पनि धन्नै मऱ्यो लडेर। ल भयो पुग्यो त, पुगेन र ल जाऊँ।
त्यो भएर त
सबै सब्सक्राइबरलाई पुऱ्याउनु पऱ्यो नि यति बुटोले, को को आउनुहुन्छ सबैलाई त्यति टिप्दै दिँदै गर्नु पऱ्यो नि होइन।
हो हो। माइत
त्यो हजुरको घर त उहाँको घर, हजुरको घर भयो नि त।
हजुरको घर भन्नु पर्यो।
अब त
कुन चाहिँ घर भन्नुहुन्छ? मैले भन्छु हजुरको घर।
मेरो ससुरा उनको माइत।
आमाको घर भन्न पऱ्यो अब हजुरले।
आमाको घर बुढाको घर।
आमाको घर, बुढाको घर। अब दुइटै आमा आउनु।
मेरो घर होइन, मेरो घर भन्न पऱ्यो आफ्नो घरलाई, आमाको लागि चाहिँ माइत या त आमाको घर भन्न पऱ्यो। त्यसरी मेरो घर भन्न थाल्नु भने त कुरो बिग्रिन्छ त्यस्तै त।
मेरो घर भनेपछि यताको न उताको मलाई अलमल्ल पर्यो।
उताको त्यही होइन, भर्खर भर्खर बिहे भएछ नि त, बानी भएको छैन कि भन्ने। जब 1-2 वर्ष हुन्छ नि अनि बल्ल मेरो भन्न थाल्छन्। जब नानी केटाकेटी भएको छैन नि अहिले त तेरो मेरो भन्ने हुन्छ नि त। जब एउटा दुइटा नानी केटाकेटी भइसक्यो मेरो मेरो तेरो भन्ने बल्ल थाहा हुन्छ क्या।
त्यस्तै हो, हाम्रो नि यस्तै झगडा हुन्थ्यो।
सबै त्यही हो। पहिला रूपाले पनि त्यस्तै भन्थिन्, हाम्रो घर भन्थिन् उहाँ माइतलाई नि त। अनि गर्दा गर्दा अहिले त हाम्रो घर भनेको त यो घर आफ्नो भयो नि त।
हो, आफ्नो घर त यही हो। अब
यहाँ बटुले गाडी धुन थालेको, गाडी धुने मान्छे कस्ता कस्ता आएर बस्छन्। त्यो उसको भाइको त्यो दादा त्यो लड्छ त पानी नखेल निक्ली के अरेको तल धोएर हुन्छ गाडी। अँ पनि भन्दो रहेछ, चिसो भयो आइज, सन्चो छैन आइज, सन्चो छैन आइज। ल बिट्टु बाई भन्दै ल,
बाई बिट्टु।
पिकनिक खान आउनु
पिकनिक खान आउनु भन्।
हुन्छ,
अनि नाच्ने भन।
बाई।
तिमी स्कुल जान्छौ नि?
अनि।
ल ल, राम्रोसँग पढी है, राम्रोसँग पढी पढी है। ल
ल त हाम्रो दादाको च्यानल लाइक सब्सक्राइब
लाइक गर्नु है,
अँ त भन्नु भन्नु।
लाइक सब्सक्राइब गरिदिनुहोस् होला हाम्रो दादाको च्यानल है।
लाइक गर्नु लाइक। बाह्र पत्थरको केटो हो, म आउँदैछु अहिले आएर भन्छु मेरो दाइ, मेरो पर्सनल दाइ हो।
अँ अँ पर्सनल दाइ हो, पर्सनल दाइ हो।
बाई बिट्टु।
बाई। ल त भाउजू है।
ल ल ल जानु ल ल ल ल।
गइल दादा।
अब चाहिँ अलिकति नास्ता खान पऱ्यो, नास्ता खाएर अनि घाँस सास काट्न पऱ्यो, कामसाम गर्नु पऱ्यो घरको। बरु के गर्छ?
कम काम।
ल बल्लुले नि च्याट्ट बनाएर गाडी धोयो, सर्लक्कै बनाएर अब हिँडेको बटु पनि चिटिक्कै भएछ गाडी। ल म चाहिँ भित्र पसेको काम भ्याएर भर्खर आज अलिक ढिलो भयो, गाई ब्याउनु नसकेर तान्न थाल्यो भन्दा नि तान्न पनि लाग्यो होला 10-15 मिनट। अनि त्यसलाई स्याहार पसार गर्न पऱ्यो, त्यो सुत्केरीलाई यताउता खिलाउँदाखेरि एउटा फेरि बिरामी भएर नाका के कोचाएर भएपछि के गरेको त? बिट्टु र वर्षा चाहिँ ह्याप्पी बर्थडे भन्दै उफ्रिँदै गएछन्। ह्याप्पी बर्थडे आउँदैछ यिनीहरूको।
त्यही हो।
सबैको आफ्नो आफ्नो काम छ, मेरो पनि आफ्नो काम भ्याएर भर्खर भित्र पसेको। त्यो गाई सुत्केरी हो नि, त्यसलाई सिसार सुसार के के भन्छन् त्यो गर्दा ढिलो भयो कि। ल आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाग्यो पक्का लाइक गर्नु अनि सब्सक्राइब गर्न भुल्नु। बाई।